ल के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला। म नि ठिकठाक छु। अहिले टक्क हस्पिटल जान आँट्यो होइन। त्यो पहिला रनिङ सुज एउटा सस्तोवाला किनेको थिएँ, त्यो लगाएर कुदेर पुरै त्यो औँलाभरि घाउ भएको थियो क्या त्यो टोनेलमा। अब अहिले त्यही रङ आधा फुस्किस्यो, अब त्यही निकाल्न जाँदै अब के निकाल्छ कि के गर्छ कि डक्टरले। टक्क फेरि ट्रेकिङको बेला नै हालत खराबै भएको थियो नङको, ट्रेकिङ रनिङ त्यस्तो गर्दा गर्दै एकपट्टिको चाहिँ पुरै कालै भएर आधै झर्स्यो, अर्कोपट्टिको चाहिँ भित्रबाट घाउ भएर ब्राउन भएको क्या। अब हेरौँ के गर्नुपर्छ। आज बिहान स्प्रिन्ट नि गएन, धेरै दिन ग्याप चाहिँ लिनु नपरोस्, तर खासै ग्याप त लिनु पर्दैन होला। नङ निकालेपछि त ढुक्कै हुन्छ होला। अब आज चाहिँ गर्नु नमिल्ला, अब त्यो ब्यान्डेजिङ निकाल्यो भने ब्यान्डेजिङ गर्छ होला, त्यही कारणले। नत्र त ब्याक इन ट्रेनिङ छिटै। अनि के आजकल सरप्राइज चेकिङ गर्छ भन्छ, कहिलेदेखि कहिलेसम्म कतिजना पर्नुभयो भन्नु होला। आज चाहिँ बिहेमा नि जानु छ होइन, अब यहाँ हस्पिटलमा ट्रिटमेन्ट सकाएपछि सिधै बिहेतिर लाग्छौँ दिदी र म। ल जानु, म पार्क गरेर आउँछु। यहाँको पार्किङ फेरि मुनि गर्नुपर्छ, आफ्नो फेरि स्ट्यान्ड लास्टै लो छ नि त, त्यो यस्तोमा राख्नु नमिल्ने क्या। ए उतै हो कि के हो खाली त। आज प्याक छ कि के यार हस्पिटल। ल डेली कस्टमरै भइसक्यो यार म त यता नि। Fit check. ल हस्पिटलको काम सकाएपछि भेटौँला विथ the results के के हुन्छ। राइटपट्टिको चाहिँ निकाल्ने भयो। So I'm done with the surgery. Surgery नै भनौँ होइन, अब त्यो निकालेर त। मेरो बाइक चाहिँ जहिले यसरी किन राखिन्छ? खै मैले जहिले यसरी राख्छु, यसरी राखिन्छ। खोइ यो चाहिँ तातो भएर अहिले के भयो?
यसो गरेर खुट्टा आज दिनभरि।
दिनभरि?
आजको लागि चाहिँ त्यो हुन्छ नि चेयरहरूमा बस्नु मिचेर राख्नु भएन अरे क्या, चल्नुपर्छ अरे क्या।
बे ल ल अब हेरौँ कसरी राख्छ बेमा त्यसरी। ल बस्नु। हो कसरी बस्छ हौ तपाईँ त बाइक?
गाह्रो हुन्छ नि त नि।
तपाईँ त जहिले त्यस्तो हो नि।
त्यो तिमीसँग त गाह्रो हुन्छ नि, अरूलाई त अलिक गाह्रो हुन्छ।
खै त मैसँग मात्र कसरी बस्छ कि। ल टक्क नि यो नङ निकालेर चाहिँ 5000 लियो होइन, दिदीलाई सक लागेको छ, तर हुन त सर्जरी नै हो, सर्जरीमै गनिन्छ। ए अब उताबाट जान बिर्सिरहेको मैले, अहिले निस्किनु चाहिँ यताबाट चाहिँ होइन उताबाट हो। हानिदिन्छ कि के हो यार। यहाँबाट हल्का काम छ, त्यसपछि हामी जान्छौँ वेडिङ एटेन्ड गर्नु। के समात्नु त्यहाँ राख्नु त्यहाँ। त्यहाँ कुन मोडमा रेकर्डिङ भएर कि। अब जुत्ता चाहिँ जोर्डन लगाएर आएको थियो, अब यस्तै हो बिहेमा नि। औषध चाहिँ कति कति लियो? औषध त ठिकै लियो होला नि। ए आमा टक्क यसो सानोतिनो कुराको सर्जरी गर्दा चाहिँ त्यो इन्जेक्सनले चाहिँ लास्टै दुख्छ यार। यो मैले खुट्टाको त्यो फलाम निकाल्दा नि भरे त्यति दुखाएको थिएन होला हौ। त्यो अपरेसन पछि त अब पोस्ट अपरेसन पछि दुखिहाल्छ होइन, अब यसको नि कति दुख्ने हो। तर यसो सानोतिनो घाउको चाहिँ त्यो दुई तिन ठाउँमै यस्तो त्यो एनेस्थेसिया पठाउनु पर्ने रहेछ क्या।
त्यहाँ हातमा नि गर्दा यताउता गरेर कति ठाउँ लगाएर सुई हुरुक्क भएको थियो। अब अहिले त एनेस्थेसियाले झुन्नो भइरहेछ, अब भरैतिर दुख्ने होला धुस्नु। अब घर गएर त्यहाँ जुत्ता राख्ने, अनि त्यसपछि एकछिन रेस्ट गरेर निस्किने। जाममा बस्नु मन छैन, यता जाउँ। ल, अहिले भर्खर चाहिँ डिसिजन चेन्ज भइसक्यो। अब यहाँबाट चाहिँ डाइरेक्ट बेमा जाउँ होइन, किनकि एनेस्थेसिया अहिले त काम गरिरहेछ, दुखाएको छैन। अब फेरि भरेतिर जाँदा त हुरुक्क होला भने नि बाइकै चलाउनु नसक्ला कि। त्यही ल अब ल, अहिले त दुखाएको छैन, त्यहाँ आएर जाउँ अनि पुगेर फेरि घर जाउँ। एक डेढ घन्टा बसेर घर जानुपर्छ। अनि ए पक्ने बिस्तारै हिँड्नु। के हो, खाली खाली छ त? के हो, लास्टै खाली छ त? अनि यो मिलाउनु न नि यो। ल अब एकछिनपछि भेट होला।
कहाँ?
मेन प्रोग्राम सुरु त 2 बज्दै हुन्छ र, अहिले त मान्छे पनि छैन। अब के गर्नु, जाउँ। हावा क्या फिल भयो क्या खुट्टामा, चिसो बुढी होला मात्र। यसको क्यामेराको एपमा चाहिँ अनि त्यो स्पिड अनि के म्याप स्याप देखाउने नि फिचर चाहिँ रहेछ होइन। त्यसको लागि चाहिँ जिपिएस अन गर्नु पर्दो रहेछ एपबाट। त्यो पनि ट्राई गरौँ होला कुनै दिन, अहिले होइन। आज चाहिँ अर्को दिन, मतलब ब्यान्डेज निकाल्ने दिन होइन। अब कतिको हिल भएको छ हिजोदेखि आजसम्म। आज चाहिँ ट्रेनिङ गर्नु मिल्छ मिल्दैन त्यो नि अब हेरौँ। फोहोर बाले है के हो। ल जाउँ है, ब्यान्डेज निकालौँ अब। अब हप्ता 10 दिन जति चाहिँ जुत्ता लाउनु हुँदैन रे। अब ट्रेनिङ नि त्यति गर्नु मिल्दैन होला। खै खाली खुट्टा गर्छु गर्नु चाहिँ, हल्का हल्का भयो नि। Gotta stay active. लेफ्टपट्टिको पनि त्यस्तै त छ, त्यस्तै चाहिँ छैन लेफ्टपट्टिको। हिजो भर्खरै त्यहाँ सुई लाएर हुरुक्क भएर राइटपट्टि निकालेर हार्ड डिसिजन। छ्या, कस्तो भोलि निकालिदिनु पर्ला अर्को नि। आज एक दिन रेस्ट होस्। थट, त्यो इन्जेक्सन यस्तो दुख्छ नि, यस्तो खुट्टातिर, म थट, खुट्टा हातमा इन्जेक्सन लगाएपछि नि फिल त हुन्छ क्या अरे। अब ट्रेनिङ चाहिँ कसरी मोडिफाई गर्ने हो कि अब आफ्नो निड्स अनुसार। योपट्टि बसले गर्दै अड्किन्छ क्या धेरै। प्यासेन्जर झरा बाटोमा। यो चाहिँ त्यो अस्ति नङ निकाले कति दिनपछि हो कि, सन्डे निकाले, आज वेडनेसडे हो। अब त्यो अब जहिले गेम आएको बेला मेरो केही न केही घाइते भइरहन्छ, कहिले के भइरहन्छ। सो योपालि चाहिँ रिस्क नलिनु भनेर दुइटै नङ निकालिदिनु आँट्यो होइन। लेफ्ट अब राइटको अस्ति निकाल्यो, अब लेफ्टको नि निकालिदिइहाल्नु पऱ्यो भने नि पछि फेरि गेमको बेला केही कम्प्लिकेसन नहोस्। सो या अब अहिले समीरलाई पिकअप गर्न जान्छु, फर्किने बेला उसले कुदाउँछ। समीरको मम्मीको हातको मिठो खाना खाएपछि निस्किसक्यो होइन म हामी। अब यो फुटेज चाहिँ के भयो, कहिलेकाहीँ लास्टै लाइट आइदिन्छ, त्यसो भयो बेला, त्यसो भयो भने म त्यो फुटेजमा त्यो अस्ति जसरी फिल्टर हालिदिन्छु। त्यो यो के को लागि जान आँटिरहेको भन्ने थाहा भएपछि कस्तो त्यो बोल्नै मन नलाग्ने के, एनर्जी नभए जस्तो।
लेफ्टपट्टिको चाहिँ मलाई पेन लेभल हल्का डिफ्रेन्ट हुन्छ जस्तो लागिरह, किनकि राइटपट्टिको त त्यो एकपट्टि मात्र हल्का साइडमा टाँसेको थियो नि त स्किनसँग, त्यही हल्का भएको थियो। त्यो इन्जेक्सन लगाएपछि दुख्नु त दुख्दैन, तर कुन ठाउँमा के गरेर हो भनेपछि त्यो हल्का सिरिङ्ग हुने क्या फिल चाहिँ हुन्छ क्या तपाईँहरूलाई त्यो यसो निकालेर भनेर। आजकल काठमाडौँको वेदर चाहिँ हल्का धुस्नै भयो है, पुरा सेतै आकाशै। अस्तिसम्म क्या खुला हुन्थ्यो, अहिले त एक्कासी के भयो के भयो। जुत्ता चाहिँ कहाँ किन्ने तिम्रो?
होइन हौ, एउटा जाउँ होइन सोरुममा गयो न क्या त्यो स्पोर्ट भन्दा नि त्यो स्निकर्सतिर बुट्सहरू चाहिँ पाउने क्या त्यस्तो।
स्निकर बुट्स हो किनेपछि राम्रो वाला किने यार, दुःख पाउँछ।
त्यही त सोरुममै जाउँ भनेको एक दुईवटा।
मैले दुःख पाएँ। यहाँ नङ निकाल्नु परिरहेको सस्तो जुत्ताले गर्दा। त्यो to the athletes out there watching, running सुजमा चाहिँ हल्का इन्भेस्ट गरेर है केटा, गाह्रो पर्नु सक्छ पछि। कस्तो गनाएको। ल अब यो नङ के हो क्या मान्छे, यो लेफ्ट खुट्टाको नि यो अब नङ निकालेपछि चाहिँ ढुक्कै हुन्छ यार मलाई। 7-10 दिन त्यसै नै रेस्ट लिनु पर्थ्यो होइन, अब दुइटै खुट्टाको भएपछि पछि एक्स्ट्रा रेस्ट लिनु पर्दैन क्या। अनि टक्क यता हस्पिटल पछि चाहिँ लुगासुगा नि किन्नु जानु पऱ्यो। ज्याकेटहरू त टन्न यो प्यान्ट्सहरू भएन क्या, एक दुईवटा पजामा लिनु पर्ला। साथीको नि जुत्ता किन्नु छ अरे, अब हेर्दै जाउँ कहाँ कहाँ पुगिन्छ। अब एउटा हातबाट भिडियो, अर्को हातबाट म्याप हेरेर जानुपर्छ। ल हस्पिटलबाट चाहिँ आउट भइसक्यो होइन, लेफ्ट नङ नि निकाल्छ्यो। अब चाहिँ अहिले हामी पजामाज किन्न जाँदै हो होइन। ओइ छ्या कपाल त अनुहार नदेखाउँ भला यार हल्का। अनि कपाल चाहिँ धेरै उडेको कारणले हल्का अनुहार ठिक नदेख्ने रहेछ, त्यसैले मैले यहाँ साथीले बाइक कुदाएको देखाइरहेको छु। अब यो खुट्टाको नङ चाहिँ फेरि कहिले नि नउम्रिनु नि सक्छ अरे, तर अब त्यो भने नि भिजुअली चाहिँ राम्रो नहोला, तर प्र्याक्टिकल्ली मेरोलाई हेर्दा अब ठिकै हो। त्यो नङै नभएपछि नङको सम्बन्धी कुनै अरू प्रब्लम नि अभियसली हुँदैन। सो ठिकै छ, आए नि ठिक छ, नआए नि ठिक छ, बाल मतलब छैन। राइटपट्टिको चाहिँ आधा हल्का चाहिँ आइसक्यो, त्यो चाहिँ न्यास्टी नै देखिरह। अनि लेफ्टपट्टिको त फेरि पुरै मतलब डेन्जरै धुस्नै थियो अरे क्या, नङै आउँदै आउँदैन रे, नो चान्स, नो चान्स मतलब हल्का चान्स चाहिँ छ, आउनु पनि सक्छ नआउनु पनि सक्छ। एक सो ल हेलमेट माथिबाट पनि कस्तो देख्छ हेरौँ न, यहाँ क्यामेरा राख्यो भने। बाइक चाहिँ मैले यहाँ हुडीको घाँटीतिरै झुन्डाखा, कतिको यो विन्डो आइरहेको कि, किनकि हावा त डेन्जरै लागिरह। अब भोलि फेरि यहाँ आउनुपर्छ, तर अब त्यो चाहिँ म रेकर्ड गरिदिनु होला। अनि आज घर गएर खुट्टा पुरा माथि राजा पोजिसनमा बसेर बस्छु दिनभरि। औषधि अस्तिको फेरि एक डोज लिनुपर्छ, कति 4 दिन जति। अनि त्यही हो, that's it, nothing much. नङ निकालेर चाहिँ मैले धेरै रेकर्ड गर्नु होइन, किनकि त्यहाँ हेर्नै सक्दैन क्या त्यो आफ्नो निकाल्दा त। छिनछिनमा चाहिँ हेरिरहेको थिएँ, त्यही नदुख्ने, तर हेरेपछि चाहिँ फिल हुन्छ क्या हल्का वाला फिलिङ आउँछ क्या। तर इन्जेक्सन चाहिँ न्यास्टी लाग्छ, न्यास्टी। अरू कुनै अरू ठाउँको त लगाएको नलाएको जस्तो हुन्छ हौ, तर यसो त हात खुट्टातिर त ऊ सेट।
हात खुट्टा मतलब पम्पतिर, त्यो अब खुट्टाको त त्यही टोनेल औँलातिर। That's it hurts a lot. यहाँबाट राइट है, हेरे हेरे त्यहाँ, यहाँ त धुस्नो कुदेर हुन्छ नि फेरि। हेलो भने हेर भने के अझ उतारे ऊ यहाँ आयो ल राइट, यहाँबाट यो भित्र ए रहेछ नि त बन्द, वर्किङ डेजमा नि बन्द। ल घुमौँ जाउँ यार, भयो अति भयो। Nah. Ooh, doctor wasn't lying about the pain part. मलाई घर पुऱ्याएर भागिहाल्यो तिमीलाई। ल के छैन केटा हो, सपिङ चाहिँ हल्का फेल भयो भनौँ होइन, अब अरू कुनै दिन किनौला। अहिले चाहिँ पेन लेभल बढिरहेछ, सो घर गएर हल्का केही खाएर औषधि लिइहालौँ। आहा यति छिटो दुख्न थाल्छ भने मलाई थाहा थिएन यार।
घरै जानुपर्ने रहेछ कि सिधै, घरै पो जानुपर्ने रहेछ क्या सिधै हो।
हैट सिधै घर जानुपर्ने छ। ल यो भिडियोको लागि यति नै। Hope you guys enjoyed my suffering. So yeah, take care, wear good shoes while running, don't make the mistake I made. अनि त्यही हो ल, टाटा। कसम यार केटा, खुट्टा त लास्टै दुख्यो, यता म ठाडै गरेर राखिरहेको छु क्या। Don't worry, म हल्का समसँग टसाएर आइरहेको छु खुट्टा, सो के हुँदैन। हल्का छिटो नै दुख्न थाल्यो यार, भर्खर त अपरेसन गरेर कति छिटो त्यो एनेस्थेसिया गएको हो। थट के आज अनौठो दिन चलिरहेको छ यार।
के फोल्डिङ डर के जस्तो दुख्यो।